नमस्ते सबैजनालाई। चाणक्यको बारेमा त सबैजनालाई थाहा नै होला। आज म चाणक्यको संक्षिप्त परिचय दिन गइरहेको छु। चाणक्यको जन्म ईसाभन्दा लगभग 400 वर्ष पहिले भारतको तक्षशिला, प्राचीन गान्धार नगर, वर्तमान पाकिस्तानमा रहेको रावलपिण्डी नजिक उत्खनन गर्दा ऐतिहासिक सम्पदा प्राप्त भएको र प्राचीन समयमा शिक्षाको विश्वप्रसिद्ध केन्द्रका रूपमा रहेको महत्त्वपूर्ण स्थल, कुन्तीपुत्र अर्जुनका पनाती जन्मेजयले सर्पयज्ञ गरेको प्रसिद्ध ठाउँ। त्यस ठाउँमा एक गरिब ब्राह्मण परिवारमा उनको जन्म भएको थियो। उनको आमाको नाम के थियो हालसम्म पनि थाहा पाउन सकिएको छैन, तर बुबाको नाम चणक भएकाले उनलाई चाणक्य भनिएको हो भन्ने जनश्रुति पाइन्छ। जे होस्, तक्षशिला त्यस समय सबै प्रकारका विद्याहरूको केन्द्र थियो। चाणक्यले जब तक्षशिलामा रहेर विद्याध्ययन पुरा गरे तब तिनी उच्च शिक्षा हासिल गर्न पाटलिपुत्र भन्ने ठाउँमा आए। त्यस समय त्यहाँ मगध राज्यका राजा घनानन्दले राज्य सञ्चालन गरिबसेका थिए। तर त्यो राजा निकै लोभी र अत्याचारी थियो। चाणक्यले उसको व्यवहार र स्वभावमा केही परिवर्तन ल्याउन चाहन्थे, तर उनको स्वभावमा केही नगण्य रूपमा मात्र परिवर्तन आए पनि पूर्ण रूपमा बदलिएको भने थिएन। चाणक्य विद्वान र अद्वितीय प्रतिभाका धनी थिए, तर उनी रूपमा भने राम्रा थिएनन्। वर्ण बिल्कुल कालो थियो। एक दिन घनानन्द नामका त्यो राजाले चाणक्यलाई आफ्नो दरबारमा बोलाए। कुनै कामको सिलसिलामा उनले चाणक्यलाई विचारै नगरी प्याच्च भनिदिएछन्, तिमीमा जति प्रतिभा छ त्यति नै तिम्रो रूप पनि यदि राम्रो हुन्थ्यो भने कुरा अर्कै हुन्थ्यो, तर के गर्नु, मलाई यस्तो नराम्रो मानिसको सङ्गत गर्नु परेको छ। राजाको यस्तो नराम्रो वचनप्रति चाणक्यलाई अत्यन्त रिस उठ्यो। यद्यपि उनी हत्तपत्त रिसाउने खालका मानिस त होइनन्, तर भारी सभाका बीचमा अलि नराम्रो पाराले अपमानजन्य किसिमबाट उपहास गरेको हुनाले तत्कालै चाणक्यले दरबारमै आफ्नो टुप्पीको शिखा गाँठो फुकाउँदै भने, राजन, तिमीले आज भारी सभामा जो मेरो अपमान गर्यौ त्यसको बदला मैले अवश्य लिएरै छाड्नेछु। मैले मगध राज्यको सिंहासनमा कुनै योग्य व्यक्तिलाई राख्नेछु र जबसम्म मैले यस्तो गर्न सक्ने छैन तबसम्म मैले आफ्नो शिखा टुप्पीको गाँठो पार्ने छैन। त्यसपछि चाणक्य राजा घनानन्दको दरबार छाडेर बाहिर गए। यिनी पाटलिपुत्रबाट जाँदै जाँदै गर्दा उनको भेट अचानक चन्द्रगुप्तसँग भयो। चन्द्रगुप्तसँगको केही समयको उठबसले चाणक्यलाई थाहा भयो कि यिनी निकै होनहार, योग्य र साहसी व्यक्ति रहेछन्। उनले यिनैलाई साथ लिएर तक्षशिला गए। यहाँ उनलाई चाणक्यले शस्त्र आफ्नो हातले समातेर प्रहार गर्नुपर्ने तरबार आदि हतियार, अस्त्र भन्नाले हातबाट पर पछाडि हान्नुपर्ने बाण, चक्र आदि हतियार र शास्त्र सम्बन्धी धेरै महत्त्वपूर्ण शिक्षाहरू दिए। चाणक्यले आफ्नो बुद्धि कौशलद्वारा राजा नन्द अर्थात् घननन्दलाई कसरी पराजित गरेर आफ्नो प्रतिज्ञा पुरा गरे भन्ने कुराको पूर्ण इतिवृत्त जानकारी विशाखा दत्तद्वारा रचित मुद्रा राक्षस नाटकमा विस्तारपूर्वक बताइएको छ। हजुरहरूले त्यो मुद्रा राक्षस पनि पढ्न सक्नुहुन्छ। चाणक्यले चन्द्रगुप्तलाई मगध राज्यको सिंहासनमा बसालेर उनको साम्राज्यलाई विस्तार गर्नमा महत्त्वपूर्ण योगदान गरेका थिए। चाणक्य त्यागी स्वभावका थिए। उनले दरबारमा बस्न कहिल्यै स्वीकार गरेनन्। चन्द्रगुप्त जस्ता प्रतापी सम्राटको प्रधानमन्त्री भएर पनि उनी सधैँ कुटी अर्थात् आश्रममा नै बस्ने गर्दथे। सादा भोजन गर्ने र सादा कपडा लगाउने गर्दथे। उनको वास्तवमै सादा जीवन उच्च विचार थियो। चाणक्यका सम्बन्धमा एउटा यस्तो प्रसिद्ध भनाइ छ कि एकजना विदेशी यात्री समय मिलाएर प्रधानमन्त्री चाणक्यलाई भेट्न भनेर गए। साँझको समय थियो। चाणक्य आफ्नो कुटीमा टुक्की बालेर केही लेख्दै थिए। यात्री आएको थाहा पाएर चटपट उनको स्वागत गरे, आसनमा बसाले। त्यसपछि कागज कलम मसी एकातिर पन्छाएर नयाँ टुक्की बालेर अघि बलिरहेको टुकी निभाए। एउटा टुकी निभाएर त्यस्तै अर्को टुपी बाल्नुको मतलब के हो भनेर ती यात्रुले सोधेछन्। चाणक्यले भनेछन्, अघि म राज्यको काम गर्दै थिएँ, त्यो टुकीमा राज्यको पैसाबाट किनेको तेल छ। जब अहिले म तपाईँसँग व्यक्तिगत कुराकानी गर्दैछु र यो टुकीमा मैले राज्यबाट पाउने तलबको पैसाले किनेको तेल हालेको छु। फरक यति हो, नत्र टुकीमा केही फरक छैन र उज्यालो पनि उत्तिकै हो। चाणक्यले त्यसपछि यात्रीलाई आगमनको उद्देश्य सोद्धा यात्रीले भनेछन्, तपाईँको भनाइ र यत्तिकै कुराकानीबाट मौर्य राज्यमा कसरी चलेको रहेछ भन्ने कुरा मैले बुझेँ, म तृप्त भएँ। अब मलाई अरू कुरा बुझ्नको केही आवश्यक रहेन। यति भन्दै यात्री बिदा भएछन्। उनले आफ्नो बुद्धिको चमत्कारद्वारा युनानी शासकहरूलाई देशबाट बाहिर निकालिदिनुका साथै ससाना राज्यहरूलाई मिलाएर एकीकरण गरेर एक विशाल भारतीय साम्राज्यको जग बसालिदिए। चाणक्य राजनीतिमा गम्भीरभन्दा गम्भीर रहस्यलाई पनि सजिलै जान्दथे। यसै कारण उनलाई कूटनीतिज्ञका सम्राट पनि भन्ने गरिन्छ भने शत्रु दमनका लागि कूटनीति अवलम्बन गर्ने भएकाले उनलाई कौटिल्य भन्ने गरिएको हो। कुटल गोत्रीय हुनका कारणले यिनलाई कौटिल्य भन्ने गरिएको हो भन्ने प्रमाण पनि रहेको पाइन्छ। तर चाणक्यको मुख्य नाम विष्णुगुप्त हो। चाणक्यको प्रसिद्धिको अर्को कारण के पनि हो भने उनीद्वारा लेखिएको अर्थशास्त्र जो ईसापूर्व 321देखि 400का बीचमा लेखिएको विश्वास गरिँदै आएको छ। तत्कालीन समयमा भारतको आर्थिक तथा सामाजिक अवस्थाको जानकारी दिन र सोहीबाट अवलम्बन गर्न महत्त्वपूर्ण योगदान दिएको थियो। अर्थशास्त्रमा चाणक्यले शासन सम्बन्धी आफ्नो जुन सिद्धान्त व्यक्त गरेका थिए त्यो आज पनि अद्वितीय मान्ने गरिन्छ। कौटिल्यका अनुसार अर्थशास्त्रको परिभाषा यस्तो छ भन्दै आमोदवर्धन कौडिन्यायन लेख्नुहुन्छ, अर्थ भनेको मनुष्यको जीविका अर्थात् जीवनको साधन हो। मनुष्यहरूको निवास भएको भूमि अर्थ हो। यस्तो भूमि प्राप्त गर्ने र प्राप्त भूमिको रक्षा गर्ने उपायहरूको उपदेश गर्ने शास्त्र अर्थशास्त्र हो। अत उनको अर्थशास्त्रभित्र धेरै थरी व्यावहारिक विद्या अन्तर्भूत देखिन्छन्। 15 अधिकरण, 150 अध्याय र 180 प्रकरणमा विभाजित कौटिल्य अर्थशास्त्रमा राजाको कर्तव्य, राजाका प्रशासकहरूको कर्तव्य, मन्त्री र अन्य कर्मचारीको वेतन अर्थात् तलब, कर सङ्कलनको प्रक्रिया, उद्योगहरूको सञ्चालन, नापतौलको व्यवस्था, मुद्दा मामिलाहरूको निर्णय प्रक्रिया, विवाहको नियम, वंशवन्ना, दण्ड व्यवस्था, देशको प्रशासनको व्यवस्था, सैन्य व्यवस्था, युद्धनीति, कूटनीति इत्यादि अनेक महत्त्वपूर्ण व्यावहारिक विषयहरूको विशिष्ट प्रकारले प्रतिपादन गरिएको छ। आर शास्त्रीले खोजी गरेर यस ग्रन्थलाई सर्वप्रथम सन् 1909मा लोकमा प्रचलित गरेका थिए। यस ग्रन्थका विभिन्न तथा वेद वेदाङ्ग आदि शास्त्रमा, शास्त्रविद्यामा, नीतिशास्त्रमा र ती विद्याको व्यावहारिक प्रयोगमा समेत अद्वितीय क्षमता राख्ने उनी अनेक विषयका ज्ञाता थिए। उनको नीतिहरू समाजका हरेक वर्गका लागि उपयोगी एवं शिक्षाप्रद रहेका छन्। राजा अर्थात् राष्ट्राध्यक्ष, प्रजा, पुत्र, पत्नी, स्त्री, परिवार, सेवक, विद्वान, मित्र, धनवान आदि सबै वर्गहरूका लागि उनका नीति श्लोकहरूबाट लाभ मिल्दै आएको छ। उनका नीतिहरूको अनुसरण गरेर धेरै मानिसहरू अनुशासित, मर्यादित, विवेकी, चरित्रवान र ज्ञानी बनेर आफूलाई नैतिक मानको अब्बल दर्जामा स्थापित गराउन सफल भएका छन्। उनका नीतिगत श्लोक विचारहरू आजको परिप्रेक्ष्यमा समेत निकै सान्दर्भिक रहेका छन्। चाणक्यले आफ्नो नीतिगत श्लोकहरूका माध्यमबाट समस्त मानव जातिलाई चारित्रिक शिक्षा प्रदान गर्दै जीवनलाई समुन्नत बनाउन सञ्जीवनीको काम गरेका छन्। योभन्दा अत्युक्ति नहोला।